डाक्टर राजेन्द्र पाठकजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद इन्द्रजी।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब निर्वाचन पछाडि हामीले कुराकानी गरेका छैनौँ होइन, यो मत परिणाम कस्तो लाग्यो सर?
यो मत परिणाम यस्तै हुन्छ भनेर मैले तपाईँहरू जस्तै मिडियामा चुनाव हुनुभन्दा 1.5 महिना अगाडि बोलेको थिएँ। यो मत परिणाम एकतर्फी हुन्छ, तपाईँहरू सक्नुहुन्छ चुनावमा जानुहोस्, सक्नुहुन्न नजानुहोस् भनेर मैले दलहरूलाई त्यति बेलै वार्निङ दिएको थिएँ। त्यो वास्तवमै त्यही परिणाम त्यही आयो। त्यसपछि चुनाव पछाडि मलाई थुप्रै मिडियाहरूले यही प्रश्न अगाडि बढाए, तपाईँले पनि आज यही प्रश्न अगाडि बढाउनु भयो र मैले आफ्नो घटनालाई सुनाउनु पाएँ। अब मत परिणाम एकतर्फी नै आउनेवाला थियो, किन भन्दा 36 वर्षदेखिको यिनीहरूको इतिहासलाई जनताले राम्रोसँग याद गरिराखेका थिए। कति बेला यिनीहरूसँग रिभेन्ज लिन सकिन्छ भनेर खोजिराखेका थिए, अर्को वैकल्पिक शक्ति दल अथवा व्यक्ति कोही खोजिराखेका थिए। त्यो खोजभित्र चाहिँ रासपा पनि पर्यो दलीय हिसाबले र व्यक्तिको हिसाबले बालेन शाह पर्नुभयो। त्यसैले यो परिणाम मैले त पहिले नै फोरकास्ट गरिसकेको थिएँ कि मत परिणाम एकतर्फी हुँदैछ भनेर।
तपाईँले चुनाव लडेको सन्दर्भ सुनाउनु भएको थियो नि 79 सालको होइन?
हजुर,
अहिले काङ्ग्रेस एमालेका कतिपय उम्मेदवारको हालत त्यही होला है।
अहिले लगभग त्यही हो, त्यही हो।
तपाईँले जे भोग्नु भएको थियो नि होइन, चुनाव हारे पछाडि तिनको अवस्था।
अझ हामी त कस्तो भने हामी त मोरली बुस्ट भएको छौँ। किन बुस्ट भएको छौँ भने हामीले त त्यति बेला अब यिनीहरूबाट कुनै सम्भावना छैन, मुलुक बन्दैन, जनता बन्दैनन् भन्ने थाहा पाएर हामी त्यो दलबाट विद्रोह गरेर स्वतन्त्र चुनाव लडेको। आखिरमा हाम्रो अभियान त अहिले पास भएको छ नि। हामी त त्यति बेला पनि मोरली बुस्ट भएको थियौँ कि स्वतन्त्रहरूले 21 सिट ल्याएको थिए। त्यति बेला पनि अब सम्भावना बढ्यो है, 6 महिनाभित्रै 21 सिट ल्याउन सक्ने सम्भावना बढ्यो भनेर हामी त्यति बेलै मोरली बुस्ट भएको थियौँ। र अहिले त झन् यसै छँदैछौँ भनेपछि त त्यो अवस्था र त्यति बेला हाम्रो अवस्था र अहिलेको दलहरूको अवस्था, अझै अहिलेको दलहरूको अवस्था त्योभन्दा 1000 गुणा नाजुक छ।
अब बालेन शाहले भोलि प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ होइन। 108 जना बटुक, 108 जना बौद्ध भिक्षु, 7 जनाले शङ्खनाद गर्ने रे होइन। जस वैदिक र बुद्धिस्ट परम्परा अनुसार चाहिँ उहाँ बालुवाटार प्रवेश गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ, साइत हेराएर शपथ लिँदै हुनुहुन्छ होइन। कतिपयले रासोपालाई धर्मविरोधी, क्रिस्चियनको दलाल भन्थे, तर धर्म भनेको कुरा चाहिँ हामीले व्यवहारमा लागू गर्ने हो भनेर बालेन शाहले देखाए भन्दैछन् क्या। तपाईँलाई कस्तो लागेको छ सर?
होइन, म त कस्तो छु भने सर, हामीलाई लागेको थिएन कि धर्मनिरपेक्षता राष्ट्र भइसकेपछि संविधानमा यो विषय उल्लेख भइसकेपछि यति धेरै नेपालको मौलिक धर्म जुन सनातनी धर्म, क्रिस्चियन के अरे हिन्दू, किराँत, बुद्धिस्ट आदि हाम्रो बोन्पो लगायतको सनातनी धर्महरूमाथि यति धेरै आक्रमण हुन्छ भन्ने हामीले त्यति कल्पना पनि गरेका थिएनौँ। यति धेरै आक्रमण भयो सर यो बिचमा है। यो हिन्दू सनातनी र बुद्धिस्टहरूलाई र किराँतहरूलाई त अब अन्त्य नै गर्नुपर्छ, समाप्तै गर्नुपर्छ भनेर चाहिँ नि अन्तर्राष्ट्रिय शक्ति लागेको थियो, त्यो अन्तर्राष्ट्रिय धार्मिक शक्ति लागेको थियो। अझ त्यो कुरालाई अब चिर्नलाई अब समय आइसक्यो। अब यति बेला पनि गर्न सकिएन भनेदेखि अब इतिहासमै मात्रै साबित हुनेछ हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, यो वैदिक सनातनी र यो के अरे बुद्धिस्ट परम्परा, किराँत परम्परा आदि त्यो सनातनी परम्परा जो जो छन् ती सबैको अन्त्य हुनसक्छ भनेर अब आज एउटा ऐतिहासिक पात्र जन्मिनु भएको छ। यो धरतीले, यो माटोले जन्माएको छ एउटा ऐतिहासिक पात्रलाई, जसले यो हाम्रो मौलिकतालाई अन्त्य गर्नु हुँदैन, मौलिकतालाई संरक्षण गर्नुपर्छ। यो सम्वर्धन गर्न सक्यो भने हाम्रो अस्तित्व नै यहीभित्र छ। यसमै उभिएर हामीले हाम्रो चाहिँ नि विकास र हाम्रो चाहिँ नि त्यो समृद्धि हासिल गर्न सक्छौँ भन्ने उहाँको एउटा परिकल्पनाको कारणले, त्यो एउटा बालेन शाहको व्यक्तिगत परिकल्पना हो भन्ने मलाई लाग्छ होइन। सिङ्गो त्यसमा चाहिँ स्वतन्त्र पार्टीले त्यसमा समर्थन गरेको छ, त्यो राम्रो पक्ष हो होइन। भलै हिजो यो देशका कम्युनिस्ट भन्नेहरूले ईश्वरको नाममा शपथ लिन सकेनन्, यिनीहरू जनता भन्थे, तर सधैँ जनतालाई के गर्थे, धोका दिन्थे।
हो त।
यिनीहरूले सोचेका रहेछन् ईश्वरलाई धोका दिन सकिँदैन, जनतालाई त जति बेला पनि धोका दिन सकिन्छ भन्ने सोचेर यिनीहरूले जनताको नाममा चाहिँ नि शपथ खाएका रहेछन्।
ए त्यही भएर जनता
नत्र त जनतालाई राम्रो बनाइहाल्थे। ईश्वर छोडेर जनता रोजेकाहरूले जनतालाई किन राम्रो ठाउँ पुर्याउन सकेनन्, देशलाई किन राम्रो ठाउँ पुर्याउन सकेनन्? होइन भने ईश्वरको नाममा जुन संस्कार, संस्कृति, परम्परा जहाँ छ संसारभरिका मान्छेले गड भनेर मान्छन् होइन, ईश्वर हामी ईश्वर भनेर मान्छौँ, त्यो कुरालाई यिनीहरूले नमान्ने भनेपछि यीभन्दा ढोङ्गी, यीभन्दा बैमानी, अपराधी चरित्रको को हुनसक्छ?
र त्यो कुरालाई चिरेर अब के छ भने मौलिक धर्म, संस्कार, संस्कृति, परम्परा आदि इत्यादिलाई चाहिँ नि संरक्षण दिनुपर्छ भनेर बालेन शाह अगाडि आउनु भएको छ। यो असाध्यै सराहनीय कुरा हो। यही आधारलाई, यही पृष्ठभूमिलाई टेकेर हामीले हाम्रो देशको समृद्धि खोज्नुपर्छ र हाम्रो विकास खोज्नुपर्छ भन्ने मान्यता यो अब निरन्तर अगाडि बढोस् भन्ने हामी चाहन्छौँ।
अब आरएसएसका केही दल्लाहरू बडो हवा पिट्थे नेपालमा चाहिँ राज संस्था आरएसएस ल्याइन्छ भनेर होइन, नेपालमा चाहिँ भारतले राज संस्था ल्याइदिन्छ भनेर बडो धेरै वर्षदेखि सुन्यो क्या, कानै पाक्ने गरी सुन्यो। तर आरएसएसकै नेपाल प्रमुखले बालेन शाहलाई चुनाव अगाडि नै भेटेका थिए, भारतको सहानुभूति उनीप्रति छ भन्ने कुरा देखियो। अहिले सिमाना विवादमा पनि उनी बोलेका छैनन्, त्यही भएर भारतसँग उनको प्रगाढ सम्बन्ध छ भन्ने कुरा त क्लियर भयो। उनीहरूले बालेन शाह ल्याउन खोजेका थिए, अरू बिचराहरू चाहिँ ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह भनेर अल्मल्ले है।
होइन, यसो हो, अब ज्ञानेन्द्र शाहलाई ल्याए पनि बालेन शाहलाई ल्याए पनि ल्याउने जनताले हो, जनताको इच्छाले ल्याउने हो। जनताको इच्छाले, इच्छा चाहनाले ल्यायो, उपस्थित गरायो, स्थापित गरायो भने त्यसलाई कसैले नकार्न सक्दो रहेछ भन्ने कुरो त प्रश्न भयो।
होइन होइन, सद्भाव त रहेछ नि त। तपाईँको द्वारिकाज होटलमा रवि लामिछानेसँग भेटघाट गर्ने भारतीय राजदूत, आरएसएसको प्रमुख बालेन शाहका प्रतिनिधिलाई भेटघाट गर्ने भनेपछि उनीहरूको सौहार्द चाहिँ बालेन शाहप्रति रहेछ भन्ने कुरा बुझ्यो नि त।
होइन, त्यो त निश्चित रूपमा छिमेकी देशहरूको सहयोग त कहीँ न कहीँ चाहिन्छ नै, आवश्यकता पर्छ नै, जोसुकै आए पनि त्यहाँ ज्ञानेन्द्रै शाह उपस्थित हुँदा पनि त्यो आवश्यकता पर्छ, छिमेकीको सहयोगको आवश्यकता पर्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो यसको मतलब आरएसएसले अथवा अन्तर्राष्ट्रिय प्रतिनिधिहरूले पनि स्वीकार गरे, रुचाए भन्नुको पछाडिको मतलब यो देशमा जनताले जे रुचाउँछन् उनीहरूले पनि त्यो रुचाउनु उनीहरू बाध्य हुन्छन्। त्यस कारणले गर्दा जनताको रुचाएको मान्छेलाई चाहिँ नि इन्कार गर्न सकिँदैन भन्ने कुरा उनीहरूले आफूले रियलाइज गरेका हुन् होइन। यसरी बुझ्नुपर्छ यसलाई पोजिटिभ वेबाट। अब के भनौँ भनेदेखि अब भलै भोलि अब अहिले बालेन शाहलाई रोजेकाहरूले भोलि चाहिँ नि राष्ट्र प्रमुखको रूपमा, सरकार प्रमुखको रूपमा पो बालेन शाहलाई रोजे त, राष्ट्र प्रमुखको रूपमा भोलि ज्ञानेन्द्र शाहलाई पनि रोज्छन् कि त? रोजिहाल्यो भने होइन, छँदैछ हामीसँग ज्ञानेन्द्र शाह हुँदै हुनुहुन्छ होइन।
भोटै हालेनन् अनि भोट स्वागत गर्नु गएका त्यत्रो।
होइन, त्यो ज्ञानेन्द्र शाहको तपाईँले भन्न खोज्नु भयो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ज्ञानेन्द्र शाहको अथवा दरबारको प्रतिनिधित्व गर्ने पार्टी भनेर सम्झनु भएको छ। मैले चाहिँ त्यो सम्झेको छैन। मैले तपाईँकै मिडियामा पनि पहिलेदेखि भनेको छु, किन भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको राज संस्थाको र राजतन्त्रको नारा बेच्ने, हिन्दू राष्ट्रको नारा बेच्ने र सङ्घीयता विरोधी नारा बेचेर खालि आफूलाई जीवित तुल्याउने र त्यहाँ गएर बार्गेनिङ गरेर पद प्रतिष्ठामा पुग्ने एउटा झुन्ड हो। यो झुन्डबाट कुनै विश्वास नगर्नु होला भनेर त मैले तपाईँको मिडियामा पनि बोलेको थिएँ। त्यस कारण म पुरानो कुरा सम्झाउन चाहन्छु एकपल्ट यहाँलाई।
त्यही त, तर राजावादीहरू सबैले भोट चाहिँ घन्टीमै हाले नि त।
होइन, राजावादीहरूले अथवा देशको सम्पूर्ण नागरिकहरूले भनौँ न, जुन जुन दलमा बसे तापनि आफ्नो दललाई त्यागेनन् होला, तर अहिलेको पटक चाहिँ बालेन शाहलाई त्याग्नु हुँदैन भनेर उनीहरूले चाहिँ नि त्यो किसिमको डिसिजन गरे। किन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रोजेक्ट गरेर गएको थियो कि उहाँ नै हो अब भावी प्रधानमन्त्री, यदि हाम्रो दल सत्तामा आउने सम्भावना रह्यो भने भन्ने कन्डिसन राख्नु भएको थियो। त्यही कारणले एकपल्ट बालेन शाहलाई रोज्नुपर्छ। किन भन्दा महानगरमा पनि बालेन शाहले धेरै राम्रा काम गर्न खोज्नु भएको हो, तर केन्द्रीय सत्ताले रोकेको हो भन्ने कुरो त प्रश्न बनायो। 2700 रोपनी जग्गा चाहिँ नि यो देशको बेइमानहरूले, भूमाफियाहरूले लुटेर खाएको जग्गा त कमसेकम बालेन शाहले फिर्ता लिनुभयो नि, थुप्रै काम गर्नुहुन्थ्यो होला। अहिले 2700 रोपनी यति बेला लिनुभयो भने अब केन्द्रीय सत्ताले सहयोग गर्थ्यो भने 27,000 रोपनी पो फिर्ता गर्नुहुन्थ्यो कि, अथवा अरू काममा पनि राम्रो काम पो गर्नुहुन्थ्यो कि। कमसेकम उहाँले तदारुकता देखाउनु भएको थियो। त्यो तदारुकता देखेर तपाईँहरू जस्तो मिडियाले पनि कमसेकम ती कुराहरूलाई उठान गरिदिनु भएको थियो। हामी जस्तो मिडियामा बोल्नेहरूले पनि उठान गरिदिएका थियौँ, वाहवाही गरिदिएका छौँ, राम्रो काम गर्नुभएको छ, अझै राम्रो काम गर्नुभयो होस् भनेर चाहिँ नि हामीले मोरल बुस्ट गरिदिएका थियौँ। र परिणाम त अहिले जनताले चाहिँ नि बालेन शाहलाई त्याग्नु हुँदैन भन्ने सोचेर बालेन शाहलाई को अनुहार हेरेर राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा प्रतिनिधिलाई भोट दिए। राष्ट्रिय स्वतन्त्र पार्टी आज झन्डै 2/3 सरकार सञ्चालन गर्न सक्षम भएको छ। टेक्निकल्ली एक दुई ठाउँमा अरू गलत नभएको भएदेखि, गल्ती नभएको भएदेखि अहिले झन् 2/3 नै पुग्थ्यो, कायम हुन्थ्यो। सम्भवतः भोलि त्यो अवस्था पनि सिर्जना हुनसक्छ।
तर अब राज संस्था चाहिँ इतिहास भयो है बालेन शाह आइसके पछाडि।
त्यसो त होइन, किन भन्दा राज संस्थाको विकल्प चाहिँ बालेन शाह होइन। किन भन्दा राज संस्था आफ्नै ठाउँमा त्यसको महत्त्व छ र बालेन शाहको आफ्नै ठाउँमा महत्त्व छ। भलै भोलि बालेन शाहको क्रियाकलापले, कामले, कारवाहीले भोलि राज संस्था यो देशमा हुँदाखेरिमा फरक नपर्ने रहेछ भनेर जनताले महसुस गरेको खण्डमा त जनताद्वारा अनुमोदित भएर चाहिँ भोलि ज्ञानेन्द्र शाह पनि आउन सक्नुहुन्छ नि। त्यो सम्भावना त बाँकी नै छ। यो विकल्पको रूपमा हो भनेर मान्न मिल्दैन।
अब संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्यो भने त ज्ञानेन्द्र शाहलाई हराउन सक्ने को छ र? अर्को माइकलाल।
त्यो पनि आउन सक्छ, त्यो अवस्था पनि हुनसक्छ। त भलै राज संस्थालाई हामीले त्यसरी निर्वाचित भएर आउने एउटा प्रतिनिधित्वमूलक संस्थाको रूपमा चाहिँ हामीले लिनु हुँदैन। किन भन्दा राज संस्था भनेको एउटा स्थायी संस्था हो, यो अकण्टक संस्था हो, होइन, अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। त्यस कारणले गर्दा हामीले त्यसरी चाहिँ लिनु हुँदैन। तर भलै स्थापना हुने क्रममा कसरी आउनुहुन्छ, कसरी ल्याउँछन्, जनताले कुन रूपले इच्छा गर्छन्, त्यो अलग कुरा हो, आफ्नो ठाउँमा छँदैछ। विकल्पको रूपमा तपाईँले भनेको कुराहरू पनि हुनसक्छ। र अर्को अब एउटा सङ्कल्प के गरौँ भनेदेखि मुलुक बनाउने शर्तमा हामीले जुन कुनै किसिमको आन्तरिक निर्णयहरू लिनलाई हामी पछाडि पर्नु हुँदैन भन्ने कुरा सङ्कल्प हामी नेपालीहरूले गर्नुपर्छ।
अब जेनजी आन्दोलनको प्रतिवेदन बाहिरिएको छ होइन? प्रतिवेदनले चाहिँ ओली, लेखक र तत्कालीन आइजिबीलाई 10 वर्षको सजाय मागदाबी गर्दै तपाईँको मुद्दा चलाउनको लागि सिफारिस गरेको छ भनेको छ। कस्तो लाग्यो सर यो प्रतिवेदनका अंशहरू अहिले टुक्रा टाक्रीहरू सामाजिक सञ्जालमा, मिडियामा चुइएका छन् होइन? तपाईँले चाहिँ के पाउनुभयो?
अब प्रतिवेदन त आधिकारिक रूपमा सरकारले बाहिर ल्याएको त होइन होला, होइन। अब कतै प्रतिवेदनका कुराहरू बाहिर छचल्किएर कोही मार्फत कुनै सूचना लिक भएको हो, होइन। यस्ता छिटफुट कुराहरूलाई लिएर विचार बनाउन चाहिँ हुँदैन, होइन। अब भलै अब भोलि एक दिनको कुरा हो, भोलि एक दिन त भोलि त बालेन शाहले चाहिँ नि भोलि शपथ ग्रहण गर्नुहुन्छ, त्यसपछि सम्भवतः हिजो अरू दलहरूले गरे जस्तो
कालापानीको बारेमा चाहिँ, कालापानी लिपुलेख र लिम्पियाधुराको बारेमा चाहिँ होइन, जुन सिमानाको विवाद फेरि पनि आएको छ, त्यो हाम्रो भूमि प्रयोग गरेर उनीहरूले व्यापार सम्झौता सुचारू गर्ने भनेका छन् होइन? त्यो बारेमा चाहिँ भोलि नै उहाँले केही ठोस निर्णय लिनुहुन्छ होला होइन?
होइन, भोलि त के लिनुहुन्छ त्यो थाहा छैन। मैले अगाडिको कुरा अलिकति कम्प्लिट गर्न खोजेको युवराजी, मैले भन्न खोजेको कुरा के हो भनेदेखि यो प्रतिवेदन जुन यो कार्की आयोगको प्रतिवेदन विगतको सरकारले जस्तो अरू विभिन्न आयोगका प्रतिवेदनहरूलाई जसरी चाहिँ धुलो खुवाएर चाहिँ नि तख्तामा थन्क्याउने काम गर्नुभयो, त्यो चाहिँ बालेन शाहले गर्नु हुँदैन भन्ने मलाई विश्वास छ, होइन। त्यसमा चाहिँ जो जो आउँछ गलत गर्ने मान्छेहरूलाई चाहिँ उनीहरूले कारवाहीको दायरामा भित्र ल्याउनुहुन्छ भन्ने मलाई विश्वास छ। फेरि अर्को कुरा तपाईँले अघि भन्नुभयो लिपुलेख लिम्पियाधुराको विषयको कुराहरू भने त्यो भनेको डिप्लोमेटिक मिसनबाट तय गर्ने र डिप्लोमेटिक मिसनबाटै त्यसको चाहिँ नि निराकरण गर्ने विषय हो। त्यसमा गएर एउटा अहिले आवेशमा आएर कुनै निर्णय गरिहाल्ने र त्यो निर्णयलाई चाहिँ फलो गरिहाल्ने भन्ने कुरा चाहिँ अलिकति असान्दर्भिक पनि हुनसक्छ, होइन। किन भन्दा हिजो यो
होइन, प्रोटेस्ट त गरिराख्नु पऱ्यो नि सर, नत्र उनीहरूले त स्वीकारेको मानिहाल्छन् नि, होइन र?
होइन, त्यो त आफ्नो ठाउँमा छ। किन भन्दा त्यो हाम्रो हामीसँग सम्बन्धित भूमि हो भन्ने कुरामा त अब इतिहास साबित छँदैछ, होइन। अब हिजोको सांसदले पनि अब पूर्ण रूपमा चाहिँ नि त्यसलाई अनुमोदन गरेकै हो, होइन। त्यसलाई लागू गर्ने प्रक्रियाहरू चाहिँ नि अलिकति अलि उत्तेजित र अलिकति उच्छृङ्खल भएको पनि हुन सक्थ्यो, होइन, त्यति बेला भएको हुनसक्छ, होइन। अलि संयमित तरिकाले अगाडि बढेको भए त्यसमा पनि समाधान निस्किन्थ्यो होला। किन भन्दा संसारका हरेक समस्याहरू यस्ता त्यस्ता हुँदैनन् कि जसको समाधान ननिस्कियोस्। हरेक समस्याहरूको समाधान आफैमा त्यो समस्याले सँगै ल्याएको हुन्छ।
होइन, कसरी समाधान गर्ने सर? भारतले एकपक्षीय रूपमा आफ्नो नक्सा निकाल्यो, त्यस पछाडि नेपालले पनि त क्लेम गरेर त्यो नक्सा निकाल्नुपर्ने त बाध्यता थियो। नेपालले त्यति बेला क्लेम नगरेको भए त्यो विवादित भूमि भनेर अहिले गुगलले भन्दैन थियो नि त। एटलिस्ट गुगलले अहिले त्यो विवादित भूमि त भनिरहेछ, देखाइरहेछ। अन्तर्राष्ट्रिय निकायले पनि त्यो विवादित भूमि भनेर मानेको छ। त्यहाँ हाम्रो मागदाबी र प्रोटेस्ट विरोध कायम छ भन्ने कुरा त अन्तर्राष्ट्रिय निकायमा पनि त्यो ध्यानाकर्षण छ होइन, दर्ज भएको छ।
दर्ज भएको छ।
त्यस पछाडि आए तपाईँको डिप्लोमेटिक नोटका कुराहरू। त्यस पछाडि हरेक बैठकमा चाहिँ उनीहरूले इपिएसको प्रतिवेदनलाई साइड लगाउने, सिमानाको इस्युलाई चाहिँ तपाईँको मिटिङमा प्रवेशै गर्न नदिने, उनीहरूले सधैँभरि एकपक्षीय रूपमा त्यसलाई पाखा लाउँदै आए नि त होइन। अब बालेन शाह जतिको शक्तिशाली प्रधानमन्त्री भइसके पछाडि हुन त यहाँ लम्फोहरू के भन्छन् भने त्यो पुराना नेताले बेचिसके, अब यो बारे कुरा उठाउनु पर्दैन बालेनले भन्दैछन्। तर त्यो हाम्रो भूमि हो, बेचेको छैन, बेचिएको होइन।
न कसैले बेचिसकेका छन् न कसैले किनिसकेका छ, त्यो पनि होइन। यो दुइटै कुरा असत्य हो।
त्यही त, किनेको भए लाल पूर्जा होला होइन, लाल पूर्जा देखाइदिए भइहाल्यो। तर त्यो हाम्रो भूमि हो भनेर हाम्रो माग दाबी चाहिँ कहिले पनि छोड्नु हुँदैन क्या, नयाँ सरकारले पनि छोड्नु हुँदैन, हिजोको सरकारले पनि छोडेन। यसलाई चाहिँ कायम राख्नुपर्छ हो, बालेन शाहले कायम राख्छन्।
होइन, यो बालेन शाहले डिप्लोमेटिक हिसाब किताबबाट हरेक कुराहरू नसुल्झिएका विषयहरूलाई सुल्झ्याउने कोसिस गर्नुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ, त्यो गर्नु पनि पर्छ।
होइन, सम्भवतः के हुन्छ भने एउटा नयाँ प्रधानमन्त्री होइन अरू राष्ट्रिय राजनीतिमा उपस्थित नभइकन सिधै स्थानीय राजनीतिबाट फड्को मारेर आउनुभएको नयाँ प्रधानमन्त्री जसलाई केही कुराहरूको ज्ञान कम हुनु पनि सक्छ, त्यसमा सबै पक्षले सबै तबकाले चाहिँ नि सहयोग गरेर उहाँहरूलाई सुझाव दिएर होइन त्यो सुझावलाई पनि उहाँहरूले अवलम्बन गरेर आत्मसात गरेर अगाडि बढ्नुभयो भने उहाँ सफल प्रधानमन्त्री हुनुहुन्छ भन्ने हामी सबैले विश्वास पनि गर्नुपर्छ। किन भन्दा उहाँसँग एउटा योग्यता छ, क्षमता छ होइन, प्रस्तुत हुने एउटा शैली छ, यी सबै कुराहरूले पनि उहाँलाई एउटा सफल प्रधानमन्त्री बनुन् भन्ने हामी सबैले कामना गरौँ।
अब त्यो प्रतिवेदनको कुरा गर्दाखेरि प्रतिवेदनले एउटा कुरा चाहिँ एक्सेप्ट के गर्यो भने कसैको घर तोडफोड गर्दाखेरि डिस्कर्ड सर्भरमा ग्रुप बनाएर मान्छेहरूलाई नक्सा सेयर गर्ने, बम बनाउने चाहिँ पेट्रोल बम बनाउने आइडिया सेयर गर्ने आदि इत्यादि हप्ता अगाडिदेखि भएको रहेछ भन्ने कुरा त्यसले एक्सेप्ट गरेको छ। र घटनाक्रमहरू त्यहाँ प्रत्यक्षदर्शी प्रहरी सशस्त्रको कुरा सुन्दा पनि पहिला सीसीटीभी फुटाउने, त्यस पछाडि झ्याल फुटाउने, त्यस पछाडि पेट्रोल बमभित्र हाल्ने अनि आगो लगाउने, जुन चाहिँ नर्मल मान्छेले गर्न सक्दैन। तपाईँको न्युयोर्क टाइम्सले समेत पनि ट्रेन्ड मिलिसियाहरू प्रयोग भएको थियो भनेर भनेको छ होइन। अब यो सबै कुरा हुनुमा 23 गते जे भयो त्यो सरकारको कमजोरी थियो, तर त्यो कमजोरी बनाउनको लागि उनीहरूले प्रि प्लान त गरेका रहेछन् होइन। त्यो प्रि प्लान गर्नेमा अझ टिओबीको मोटरसाइकल आइसके पछाडि आन्दोलनलाई उत्तेजित बनाएको भनेर पनि त्यही उसमा आयो होइन, प्रतिवेदनमा आयो। अब यो सबै अगाडिदेखि त्यो आन्दोलनमा डाक्ने, पेट्रोल बम बनाउने, नक्सा सेयर गर्ने होइन, कसरी आगो लगाउने, त्यो सबै प्लानहरू सेयर गर्ने चाहिँ मास्टरमाइन्ड को रहेछ त्यो कुरा चाहिँ प्रतिवेदनले औँल्याएन क्या सर, बुझ्नुभयो?
होइन, यो यस्तो भने यो विगतको इतिहासको आन्दोलनलाई पनि हेर्दाखेरिमा मास्टर माइन्ड ठ्याक्कै यही थियो भनेर ठम्ब्याउन सक्ने आन्दोलन कुनै पनि छैन। जस्तो 2007 सालको आन्दोलन पनि के थियो भन्दा बोर्डर पार्टीबाटै सम्भाव्यता खोजेर होइन हिजो त्यो प्रवासमा बसेर त्यहीँ तयारी भएर आएको थियो भन्ने कुरो प्रष्टै थियो, प्रष्टै थियो।
भनेपछि यो पनि बोडो पारी नै, यो पनि बोडो पारी नै हो तयारी।
अब म बिस्तारै यहाँलाई भन्दै जान्छु। र त्यसपछि 2036 सालको जन्मसङ्ग्रह पनि एक किसिमको चाहिँ नि अब मत प्रकट गर्ने एउटा आन्दोलन थियो नि। अब त्यो आन्दोलनमा पनि लगभग कुनै एउटा शक्तिले नै त्यो आन्दोलनलाई तुहाएको हो। त्यति बेलै चाहिँ नि अब चाहिँ नि बहुदलीय प्रजातन्त्र स्थापित हुने थियो होइन, निलो चिन्हले चाहिँ नि चुनाव जित्थ्यो भनेर त्यति बेला पनि भनिएकै हो, त्यस कन्सपिरेसी त्यति बेला पनि तय भएकै हो। अब 2046 सालको आन्दोलनलाई हेर्ने हो भने त प्रष्टै रूपमा गणेशमानको चाक्सीबारी कम्पाउन्डभित्र आएर चाहिँ भारतीय पूर्व प्रधानमन्त्रीहरूले बसेरै छलफल गर्नुभएको र भारतीय कम्युनिस्ट पार्टीको नेता चाहिँ नि सीताराम येचुरीहरूदेखि लिएर सबै आएको कुराहरू त प्रष्टै छँदैछ। त्यसमा पर्दा पछाडि को थिए भनेर हामीले प्रश्न गरिरहनु परेन। त्यसपछि 52 सालमा जुन चाहिँ नि 52 सालबाट माओवादीले जुन एउटा आतङ्कवादी त्यो गतिविधि जुन सुरु गर्यो त्यसलाई उनीहरूले जनयुद्ध भन्छन् भन्न चाहिँ होइन, तर त्यो जनयुद्ध थिएन भन्ने कुरो त उहाँहरूको पछाडिको अभ्यासले थाहा भयो। किन भन्दा जनताको पक्षमा उहाँहरूले केही पनि काम गर्नु भएन, किन भन्दा उहाँहरू धन कमाउन र पद प्रतिष्ठामा कायम हुनु बाहेक अरू काम बाँकी काम नगर्नु भएको कारणले त्यो जनयुद्ध थिएन भन्ने कुरो त्यही कुरा उहाँकै क्रियाकलापहरूले प्रमाणित गर्छ। त्यस कारणले त्यो आन्दोलनमा पनि उहाँले प्रचण्डले भन्नुभएको छ म 18-20 ठाउँमा भारतको यो यो ठाउँमा मैले बसेको थिएँ भनेर त उहाँले उहाँकै मुखबाट भन्नुभएको छ होइन। 5000 मान्छे त मेरै तर्फबाट मारिएको हो भनेर त्यो पनि स्वीकार गर्नुभएको छ, सार्वजनिक रूपमै स्वीकार गर्नुभएको छ। भनेपछि त्यसका पछाडि पनि कुनै शक्ति थियो भन्ने कुरो त प्रष्टै छ। किन भन्दा अब सेनाले चलाउने भन्दा पनि खतरनाक बन्दुक कहाँबाट आयो, कसले चलायो, किन चलायो होइन, कोबाट प्राप्त भयो भन्ने कुरो त पर्दा पछाडि कुनै शक्ति थियो त्यसमा भन्ने कुरो नि प्रष्ट छ।
यहाँ पनि त तपाईँको सिंहदरबार गार्ड गरेर बसेका सशस्त्रका एसएसपीले के भनेका छन् भने हामीले भिड नियन्त्रण गरिरहेका थियौँ, जब हतियारै कक गर्न थाले त्यस पछाडि हामी आत्मसमर्पण गर्न बाध्य भयौँ भनेको छ क्या। त्यो हतियारै कक गर्ने ट्रेनिङ चाहिँ कसले दिएको थियो भने नि हतियार
त्यही त हामीले त्यति बेला त तपाईँको मिडियाबाट पनि मैले त्यति बेला अलिअलि बोलेको छु यस विषयमा। किन भन्दा त्यो ट्रेन मान्छेहरूले त्यो जेन्जीहरूले नै त्यो 50 फिटको पर्खाल चढेको त पक्कै होइन भनेर मैले पनि बोलेको थिएँ होइन, हामी सबैले बोलेकै हो होइन। त्यत्रो चाहिँ बिजुलीको पोल चढ्ने त्यो ट्रेनिङ त त्यो जेन्जीहरूलाई, त्यो भर्खर ओठ निचेर दुध आउने केटाहरूलाई त छैन त्यो ट्रेनिङ त होइन।
त्यो कोर नै यत्रो प्रतिवेदनलाई प्रतिवेदन बनाउनको लागि त्यो आयोगलाई होइन तलब भत्ता दिएर 6 महिनासम्म हामीले पाल्यौँ, तर त्यो कोर समस्याको जड चाहिँ कहाँ हो होइन, त्यो सिंहदरबार जलाउने ग्याङ चाहिँ को हो भन्ने कुरा, त्यो खरानी ग्याङको बारेमा त केही पनि आएन।
त्यसमा चाहिँ ट्रेनिङ प्राप्तै होइन। मैले त त्यति बेला पनि तपाईँकै मिडियामा युवराजी अझै पनि तपाईँको रेकर्डमा बाँकी नै होला, किन भन्दा यो आयोग सायद केही बनाइरहनु पर्दैन, सिधै कारवाहीको दायरामा लग्दा हुन्छ भनेर मैले त्यति बेला पनि भनेको। किन भन्दा विगतको आयोगकोहरूको त्यो प्रतिवेदनको त्यो चालढाल देख्दै गर्दाखेरिमा यो आयोग भनेको बिना कामको खर्च मात्रै हो र तत्कालीन परिस्थितिलाई थुमथुम्याउनको लागि र तत्कालीन त्यो जागरुक अवस्थालाई अलिक कमजोर गर्नको लागि, मिनिमाइज गर्नको लागि मात्रै यस्ता आयोगहरू गठित हुन्छन् र त्यस्ता आयोगहरूले बिना कामको राष्ट्रिय ढुकुटीबाट खर्च मात्रै बढाउने हुन् र कन्ट्रोभर्सियल क्रिएट मात्रै गर्ने हुन्। त्यस कारणले यस्ता आयोगहरू बनाउनु जरुरी छैन भनेर त मैले त्यति बेला बोली पनि सकेको छु। त्यस कारणले म के कुरामा विश्वस्त छु भने सर, यस्ता आयोगहरूले गरेका प्रतिवेदनहरू अन्तिम सत्य होइनन्, होइन, त्यो आयोगको प्रतिवेदन मात्रै पर्याप्त पनि हुँदैन भन्ने कुरा चाहिँ म विश्वस्त छु सर। त्यस कारणले हुनसक्छ त्यो आयोगले कुनै इन्टेन्सन राखेर कतै त्यो चिजलाई चाहिँ उदाङ्गो बनाउन सकेन कि, त्यो पनि हुनसक्छ। त्यस्तो त भएकै हो, विगतमा पनि भएकै छन्, होइन। कतिपय आयोगहरूको त प्रतिवेदनै ऊ चाहिँ सार्वजनिक भएको छैन, होइन, त्यहाँ कारवाही गर्ने कुरा त परको कुरा भइहाल्यो।
त्यही त, अब भोलि अर्को खरानी ग्याङ जन्मेला, उसले पनि फेरि बन्दै गरेको नयाँ संसद भवन जलाउला, फेरि सिंहदरबार जलाउला, अनि फेरि तपाईँको यस्तै रणाको मच्ची भने के गर्ने?
यस्तो आयोग बनाउने र प्रतिवेदनलाई लगेर चाहिँ नि तख्तामा थन्क्याउने मात्रै कायम कन्टिन्यू भयो भने, निरन्तर रूपमा भइरह्यो भने तपाईँले भने प्रश्न फेरि पनि खडा हुन्छ, फेरि पनि खडा हुन्छ।
अब युवा अवस्था पनि जेलमै बिताए होइन केपी ओलीले, अब उत्तरार्ध पनि जेलमै बिताउनु पर्ने अवस्था हो।
युवा अवस्था उनले जेलमा बिताउनुको पछाडिका कारण विभिन्न हुनसक्छ, त्यसमा राजनीतिक कारण जोडिएको छ, हामीले त्यसमा शङ्का नगरौँ, होइन। राजनीतिक हिसाब किताबले उनीहरूले देशलाई मुक्ति दिनको लागि, जनतालाई मुक्ति दिनको लागि, एकतन्त्री व्यवस्थाको अन्त्य गर्नको लागि, होइन, राणाकालीन व्यवस्थाको अन्त्य गर्नको लागि उहाँहरू जेलमा जानुभएको थियो होला, अलग कुरा हो। त्यो जेल फरक खालको जेल हो, त्यो एउटा राजनीतिक चरित्रको जेल हो। अब उहाँहरूले रोज्दै गरेको, उहाँहरू जाने र उहाँहरूले जाने तय गरेको जेल भनेको चाहिँ उहाँहरूको गलत कर्तुतको कारणले उहाँहरू जेलमा जाने वातावरण तय भएको हो। किन भन्दा उहाँहरूले सही काम गर्नुभएको भएदेखि त आज उहाँ नै सत्तामा हुनुहुन्थ्यो नि, उहाँ किन जेल जाने पात्र बन्नुहुन्थ्यो र? उहाँहरूले गलत काम गर्नुभयो, त्यो सत्तालाई चाहिँ दुरुपयोग गर्नुभयो, त्यो अख्तियारीलाई दुरुपयोग गर्नुभयो, बेइमानी गर्नुभयो, राष्ट्र र राष्ट्रियताप्रति जनताप्रति गरेको बेइमानीको कारणले जाने जेल हो। त्यस कारणले यो जेल फरक जेल हो, यो भनेको कारवाहीको जेल हो, यो भनेको बेइमानी विरुद्धको जेल हो।
त्यही त,
तर त्यति बेलाको जेल भनेको चाहिँ कमसेकम मुलुक बनाउनको लागि प्रयास गरे बापत त्यति बेलाको राज्य सत्ताले उहाँहरूलाई रोक्न खोज्दा परिणामतः त्यो जेल कायम भएको।
केपी ओलीको बयान पढ्दाखेरि मैले गोली हान्न आदेश दिने कुनै ऐन कानुनै छैन, मैले दिएको होइन भन्छन्। गृहमन्त्री मैले आदेश दिएको होइन, कुनै लिखित मौखिक आदेश दिएको छैन भन्छन्। अब गृह सचिवको भूमिका के हो थाहा छैन होइन, तर सिडिओको बयान हेर्दाखेरि मैले मौखिक आदेश रबरको गोली हान्ने दिएको हुँ भन्छन्। अब प्रहरीले ताकी ताकी बालबच्चाको टाउकोमा हानेको छ। अब त्यो टाउकोमा चाहिँ हान्ने आदेश कहाँबाट आयो, किन हानियो भन्ने विषयमा चाहिँ फेरि यो आयोग मौन भएर देखेँ क्या मैले। त्यहाँ मिस्टेक भएको त उनीहरूले भनेका छन्, तर टाउकोमा ताकी ताकी कुन प्रहरीले हान्यो होइन, किन हानियो भन्ने कुरा चाहिँ छैन। मैले एउटा भारतीय युट्युबरको एउटा पडकास्ट हेर्दै थिएँ, उनले त स्पष्ट के भनेका छन् भने सेना पनि बिकाएको थियो, प्रहरी पनि बिकाएको थियो। प्रहरीले पनि एक त तपाईँको विद्यार्थीलाई स्कुल ड्रेसमा आऊ गोली हान्दैन भनेर विद्यार्थीलाई डाकियो, त्यो डाक्नु पनि मिलेका थिए, डाक्ने पनि त्यहाँ गोली हान्ने पनि मिलेका थिए, त्यही भएर ताकी ताकी टाउकोमै गोली हान्यो भनेर उनले भनेका छन् कि
युवराजजी, म यो
यो प्रतिवेदन त्यसमा चुप रह्यो क्या, त्यो टाउकोमै चाहिँ गोली किन हान्नेको भन्ने कुरा क्या। जस्तो मिस्टेक मिसफायर भएको भए एक दुईजनाकोमा हुन्थ्यो होला होइन, एकजना दुईजनामा त मिसफायर हुनसक्छ, तर घुँडामुनि गोली हान्ने आदेश खालि टाउकोमै मात्रै छातीमै मात्रै किन लाग्ने रहेछ सर? त्यो प्रतिवेदनले किन बोलेन?
युवराजजी यो कुराको चाहिँ म प्रश्न भन्छु, प्रतिवेदनले नबोल्नुको पछाडिको कारण चाहिँ त्यो सरकारले भोलि त्यो निरूपण गर्नुपर्छ, होइन, किन बोलेन भन्ने कुरा, होइन। त्यो प्रतिवेदन तय गर्न बसेका मान्छेहरूलाई नै कारवाहीको दायराभित्र अगाडि ल्यायो भने त्यो प्रतिवेदन सुन्नु है सर,
सरकारले निरूपण कसरी गर्छ? सरकारले निरूपण कसरी गर्छ? सरकारले जिम्मेवारी प्रहरीलाई दिन्छ, प्रहरीका मान्छेले गोली हानेका छन्।
होइन म भन्दैछु,
सरकारले जिम्मेवारी प्रहरीलाई दिन्छ, अनुसन्धानको जिम्मेवारी। गोली कसले हानेछ? प्रहरीले हानेछ। कसरी निरूपण हुन्छ मलाई बताइदिनुहोस्।
यस्तो हुन्छ। अब प्रहरीमा पनि सधैँ त्यही व्यक्तिहरू त्यही तत्त ठाउँमा रहन्छन् भन्ने पनि छैन। सरकारले निरूपण गर्न चाह्यो भने त्यो प्रहरी प्रतिनिधिहरूलाई परिवर्तन गरेर अर्को स्वच्छ छविको मान्छे ल्याएर गराउनु पनि सक्छ, त्यो एउटा ठाउँमा छ। अर्को कुरा के पनि हो भने तपाईँले अघि बिकेका कुरा गर्नुभयो नि, जुन तत्त निकायहरू नबिकेको भए आजको परिस्थिति जन्मिँदैन थियो। त्यो कुरा चाहिँ म फलानु बिके ढिस्कानु बिके भनेर मैले नाम तोक्न चाहिँ म चाहन्न, मलाई जरुरी पनि ठान्दिनँ, होइन। तर तत्त निकायहरू, तत्त अख्तियार प्राप्त निकायहरू, जुनसुकै निकाय होस्, त्यहाँ शान्ति सुरक्षाका निकाय होस् अथवा चाहिँ कुनै चाहिँ कानुनी निकाय होस् अथवा चाहिँ कुनै प्रशासनिक निकाय होस्, तत्त निकायहरू नबिकेको भए चाहिँ यस्तो परिस्थिति जन्मिँदै जन्मिँदैन। विगत 36 वर्षमा जुन जुन परिस्थिति जन्मियो नि, यो संसारमा भएको सबै विकृत गतिविधिहरू जति चाहिँ यो परिस्थितिले जन्माएको छ। त्यस कारणले तत्त निकायहरू चाहिँ कहीँ न कहीँ बिक्री भएकै हुन्, भइदियो कुरा प्रष्ट हुन्छ होइन। यसमा जसले पनि शङ्का गर्ने ठाउँ छ होइन, त्यहाँ प्रतिवेदनले मात्रै भन्नु पर्दैन, अरू भारतीय मिडियाले पनि भन्नु पर्दैन, तपाईँ हामी सबैलाई थाहा छ कि तत्त निकायहरू नबिके भए, अख्तियार प्राप्त निकायहरू चाहिँ नबिकेको भए त आज यो परिस्थिति नै जन्मिँदैन थियो नि सर।
होइन, नेपाल प्रहरीमा शान्ति सुरक्षामा खटिएका व्यक्ति पनि नेपाली हो, त्यहाँ आन्दोलन गर्न गएका छोराछोरी पनि नेपाली नै हुन्।
त्यो त बिकेकै हो नि
त्यो ताकी ताकी टाउकोमा गोली हानेपछि मान्छेको बाँच्ने चान्स कम हुन्छ, छातीमा गोली हानेपछि मुटुमा लागेपछि त बाँच्ने चान्सै रहँदैन भनी जान्दा जान्दै त्यसरी हान्नु भनेको त यिनीहरू दलाल भएरै हाने होला नि त सर, यिनीहरू बिकेकै भएर त हाने होला नि
सर। एकदम म तपाईँले सही कुरो भन्नुभयो, अहिले मैले भनिसकेँ थिएँ त्यो तत्त निकाय नबिके भए त यो अवस्था आउँदैन थियो नि। अब एउटा कुरा के प्रश्न गर्नु छु भने सर,
होइन? जमिम शाहलाई हान्दाखेरि कसको नाम आएको थियो? नेपाल प्रहरीकै एउटा मान्छेको नाम आएको थिएन होइन?
यिनीहरू किन बिके त भन्ने प्रश्न हुन्छ फेरि।
युनुस अन्सारीलाई सेन्ट्रल जेलमा गएर गोली हान्दाखेरि नि तपाईँ र म एउटा सलाइको काँटी बोकेर जान सक्दैनौँ होइन? भारतीय आएर गोली बोकेर गएर हान्यो।
यो त्यो जेलमा बस्नेलाई स्याउ लगिदियो भने सुन्तला लगिदियो समेत फुटाएर केलाएर अगाडि देखाएर लग्नुपर्छ नि सर।
यो विषयमा चाहिँ आन्दोलन, यो विषयमा प्रतिवेदन बोलेन क्या, बिकेका को को थिए?
यो त प्रश्नै छ नि सर।
यो प्रतिवेदन अपुरो भयो भन्छु म।
हो, कहिले कहिले कस्ता यस्ता भने योभन्दा विशिष्ट किसिमका चाहिने आयोगहरू पनि ले गरेका प्रतिवेदनहरू पनि अपुरो हुनसक्छ। त्यो आफ्नो ठाउँमा छ, कमजोरी काहीँ पनि हुनसक्छ। किन भन्दा कमजोरी कसैले पनि गर्दैन भन्ने कुरा होइन, कमजोरी हुन्छ र त फेरि कमजोरीको सुधार पनि हुन्छ। यसलाई विस्तृत तरिकाले अध्ययन गर्नलाई फेरि अर्को अब त्यस्तो कि विशिष्ट खालको चाहिने निकाय पनि तय गर्न सक्छ सरकारले, किन भन्दा साँच्चीकै सत्य तथ्य पत्ता लगाउने हो भने। फेरि अर्को कुरा के पनि हो भने युवराजजी, जब अख्तियार प्राप्त निकायमा बस्ने उच्च अधिकारीहरूले देश र जनताप्रति विश्वास गरेनन् भने अथवा देश र जनताप्रति उनीहरूले आस्था राखेनन् भने को परिणाम यस्तो आउँछ सर। किन भन्दा उनीहरू बिक्छन्, जुनै कुनै बेला बिक्न सक्छन्, अन्तर्राष्ट्रिय तत्त्वहरूबाट, अन्तर्राष्ट्रिय एजेन्सीहरूबाट बिक्न सक्छन्। अनि त्यसपछि परिणाम चाहिँ यस्तो आउँछ। किन भन्दा देश विरोधी, जनता विरोधी होइन, राष्ट्रियता विरोधी, राष्ट्र विरोधी परिणामहरू आउन सक्छन्। त्यसकारणले हाम्रो तत्त निकायमा बस्ने अख्तियार प्राप्त प्रतिनिधिहरू र उच्च ओहदाका कर्मचारीहरू, प्रशासकहरू, सुरक्षा निकायहरू चाहिँ नि नबिकिएको भए र उनीहरूले देश र जनताप्रति आस्था र विश्वास कायम गरिदिएको भए यस्तो खालको गतिविधि हुँदैन, हुनै सक्दैन। जस्तो अन्तर्राष्ट्रिय निकायमा किन हुँदैन त? एकाध मान्छे कोही बिग्ला न, अलग कुरा हो, त्यस्तो सोच हुन्छ। किन भन्दा मान्छे न हो, मान्छेमा त दानवीय चरित्र पनि हुन्छ, मानवीय चरित्र पनि हुन्छ र दैत्य चरित्र पनि हुन्छ नि सर।
बिक्दो रहेछ त सर। नबिकेको भए होइन, इरानका सर्वोच्च नेता आयतुल्ला खामेनी कहाँ बसिरहेका छन्, उनको को कोसँग मिटिङ हुँदैछ, पचासौँजना एकै ठाउँमा भेला हुँदैछन्, यही टाइममा यही ठाउँमा भनेर प्रिसाइज लोकेसन र प्रिसाइज टाइमिङ कसले दियो? ह्युमन इन्टेल बिना उनीहरूले खालि अरू इन्टेलिजेन्सबाट मात्रै त्यो सम्भव भयो होला त?
सर म
त्यहाँ त प्रश्न उठिरहेछ, अहिले प्रश्न उठिरहेछ, त्यहाँ ह्युमन इन्टेलिजेन्स थियो भन्ने कुरा प्रश्न उठिरहेछ, काहीँ न काहीँ भित्रैका मान्छे बिकेका थिए भन्ने प्रश्न उठिरहेछ। तपाईँको भेनेजुएलामा मादुरोलाई अबडक्सन गर्दाखेरि त्यहाँभित्रका मान्छेहरू नबिकेका भए त्यो राइडर सिस्टम कसले फेल गराइदियो होइन?
तपाईँलाई एउटा दृष्टान्त
तपाईँको युएसको त्यो मरिनहरूलाई त्यहाँभित्र छिर्ने ठाउँ कसले दियो? आधी घन्टामा 30 मिनटमा चाहिँ उनीहरूले फत्ते गरेर मदुरोलाई उठाएर अमेरिका पुर्याए, त्यहाँ पनि त बिकेका थिए। अन्तर्राष्ट्रिय सिनेरियो हेर्दाखेरि बिक्दा रहेछन् भन्ने कुरा त बुझ्यो नि त। यदि यहाँ अन्तर्राष्ट्रिय खेल हो भने त हाम्रा को को दल्लाहरू बिकेका छन् त्यो दल्लाहरूको बारेमा त यो प्रतिवेदनले बोल्नु पर्थ्यो क्या सर?
हो, पर्थ्यो। त्यही भएर यो पुरो सर फेरि पुरा
किनभने यो फेरि भोलि पनि त हुन्छ नि त। प्रतिवेदनले कतिसम्म भनेको छ थाहा छ? काठमाडौँका वरिपरि डाँडामा बनेका भव्य गुम्बाहरू अनि चर्चहरू र मस्जिदहरूमा आउने फन्डहरूको बारेमा चाहिँ छानबिन गर्नुपर्छ भनेर समेत चाहिँ बोलेको छ। अनि यी दलालहरू को को बिकेका छन् भन्ने विषयमा चाहिँ बोल्नु पर्दैन सर? दलालहरूले टाउकोमा ताकी ताकी गोली किन हाने भनेर चाहिँ बोल्नु पर्दैन?
पर्थ्यो। त्यो प्रतिवेदन पूर्ण हुन्थ्यो र त्यो प्रतिवेदन अन्तिम सत्यको लागि तय भएको हुन्थ्यो भने चाहिँ तपाईँले भनेको कुराहरू सबै समावेश हुनु पर्थ्यो। अब अर्को एउटा दृष्टान्त दिन्छु। संसारमा त्यो गुण, त्यो चरित्र, त्यो परिवारभित्र, त्यो सम्प्रदायभित्र, त्यो चरित्रको समाजभित्र यदि उत्पन्न हुँदैन थियो भने तपाईँलाई मैले एउटा त्रेतायुगको दृष्टान्त दिन्छु। त्रेतायुगमा सत्ययुग पछाडिको त्रेतायुग हुन्छ। त्रेतायुगमा भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गर्दै गर्दा यदि विभीषण जस्तो रावण विरोधी अथवा देश विरोधी अथवा चाहिँ जनता विरोधी कुपात्र जन्मिएको नजन्मिएको भए त्यो सम्भव हुने थिएन। त्यही भित्रबाटै भएको हो। किन भन्दा त्यो दृष्टान्तले पनि के देखाउँछ भने लाखौँ वर्ष अगाडि यो कलियुग नलाग्दैको कुरामा त यस्तो कुराहरू थिए भने यो त कलियुग हो, कलियुगमा त झन् धेरै कमजोरीहरू छन् होइन। सत्ययुगमा भन्दा कमजोरी केमा छ? त्रेतायुगमा छ। त्रेतायुगमा भन्दा कमजोरी द्वापरयुगमा बढी छ। द्वापरयुगमा भन्दा पनि महाकमजोरी चाहिँ कलियुगमा छ भनेको छ। त्यस कारणले त्यो सम्प्रदायभित्रको, त्यो समूहभित्रको मान्छे नबिकिकन, तिनै नबिकिकन त यो सम्भवै थिएन नि सर। त्यो त हो नै
तर जे होस्, अब केही वर्ष चाहिँ आनन्द हुने भयो है। अब चाहिँ माइतीघरको दुबो पनि माडिँदैन। अब आन्दोलन सान्दोलन कसैले गरौँला केही, अब के को बारेमा आन्दोलन गर्ने, के भनेर गर्ने?
होइन।
जस एक हिसाबले देश शान्तिपूर्ण अवस्थामा जाने भयो।
यस्तो
अब भाटभटेनीमा रक्सी चोर्न जानेहरू पनि बिचरा बेला मौकामा चौका हान्न नपाउने भए।
अब त्यस्तो वातावरण चाहिँ अबको सरकारले नदेला, दिनु हुँदैन भन्ने कुरा हामीले मान्यता चाहिँ राखौँ। तर यो कुरामा चाहिँ हामी सबै सधैँ विश्वस्त किन नहौँ भने अलिकति हामीले शङ्काको सुविधा पनि राखिराख्नुपर्छ। किन भन्दा अब आन्दोलनै हुँदैन, यो आन्दोलन अन्तिम हो, 46 सालको आन्दोलन पछाडि त्यही पनि
अब होला जस्तो छैन त। नक्साको बारेमा चाहिँ बालेन शाह किन बोलेन भने तेरो बाउको लागि बोलिदिनु पर्ने भन्छन् मलाई होइन, गाली गर्छन्। तेरा के भन्छ नेताहरूले बेचेर खाइसक्यो अब किन बोल्नु भन्छन् होइन। अब कसले गर्ने आन्दोलन? अब राष्ट्रियताको विषयमा पनि आन्दोलन हुनेवाला छैन होइन।
त्यसो त होइन नि। सुन न, विगतमा भएका
अब बालेन शाहले कुशासन देलान् भन्ने छैन। अब सुकुम्बासीलाई चाहिँ त्यहाँ के भन्छ लखेट्दा ड्याङ ड्याङ घर भत्काइरहेछ। डोजर चल्नुभन्दा अगाडि म गएर डोजर अगाडि सुत्छु, मेरो शरीरमाथि डोजर चल्नुपर्छ भनेर खुब उफ्रिन्थ्यो त्यो रवि लामिछाने भन्ने। अहिले त्यहाँ सबको घर भत्काइरहेछ, टहरा भत्काइरहेछ, कसले रोक्ने कसले छेक्ने। अब जे होस् आनन्द हुने भयो क्या, केही समय चाहिँ कान हलम हुने भयो
होइन सर, यस्तो हो सर, संसारमा भएका सबै विकृतिहरूलाई अन्त्य गर्नको लागि नयाँ शक्तिको जन्म हुन्छ। हेर्नुहोस् है, विकृतिहरूलाई अन्त्य गर्नको लागि जुन नयाँ शक्ति, फेरि नयाँ शक्तिभित्र पनि त विकृति नहोला भनेर ग्यारेन्टी गर्नु चाहिँ सकिँदैन अहिले नै। तर एउटा शङ्काको सुविधा राखिराख्नुपर्छ। तर के हो भनेदेखि अहिलेको यो चाहिने सरकारलाई चाहिँ काम गर्ने वातावरण चाहिँ तय गरिनुपर्छ। भलै भोलि त्यहीँ पनि कहीँ विकृति आयो भने फेरि त्यो औँलो ठाडो गर्ने, त्यो चाहिँ नि अब प्रश्न खडा गर्ने, त्यो चाहिँ त ठाउँ त राखिराख्नुपर्छ नि। अहिलेदेखि नै हामी चुप लागेर अब कानमा तेल हालेर अब त निदायो हुन्छ भन्ने चाहिँ होइन।
होइन।
जहिले पनि एउटा तपाईँहरू भने मिडिया भनेको जहिले पनि प्रतिपक्षी भूमिकामा हुन्छ,
5 वर्ष त क्यामेरा स्यामेरा बेचेर अब खाडीतिर जाने हो सर। हुन त खाडीमा फेरि द्वन्द्व छ होइन। त्यो अहिले स्लोभाकियातिर कता कता खुल्याएर चाहिँ त्यता गयो भने बरु राम्रो हुन्छ, किनभने अब यहाँ नचल्ने भयो, यहाँ त आन्दोलन हुँदैन, अब यहाँ तपाईँको कसैको विरोध गर्ने पनि हुँदैन
त्यहाँ पनि मान्छे बसेका छन्। मान्छेका चरित्र भनेको फरक फरक हुन्छ, कुन्न कुन्न बुद्धि मुन्न, कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भन्छ होइन। त्यहाँ पनि मान्छेको मानवीय कमजोरी त त्यहाँ पनि भइ नै हाल्छ। भलै यो सिचुएसनले यसलाई ओर्स बनाएको होला, रद्दी बनाएको होला, अलग कुरा हो। फेरि अर्को सिचुएसनले फेरि त्यहाँ ओर्स रद्दी बनाउन पनि सक्छ। त्यस कारणले गर्दाखेरि मातृभूमिको महत्त्वलाई चाहिँ हामीले त्यसरी तुलना गर्नु हुँदैन सर। किन भन्दा यहाँभन्दा त्यहाँ बेटर, त्यहाँभन्दा उहाँ बेटर भन्ने भन्दा पनि हामीले हाम्रो मातृभूमिलाई नै बेटर, राम्रो, असल बनाउने कोसिस हामीले गर्नुपर्छ। भलै हामीले सकौँला नसकौँला अलग कुरा हो होइन, फेरि आउने पुस्ताले गर्ला, बाँकीको जिम्मेवारी आउने पुस्ताले गर्ला।
होइन। यो देश त राम्रो बन्ला, हाम्रो पनि पालो आउला, हामीले पनि रोजगारी पाउला, हामीले पनि निःशुल्क स्वास्थ्य र शिक्षा पाउला भन्ने आशा गरेर हुन्छ। मलाई हिजो पनि कसले गाली गर्दै थियो कमेन्टमा, यसले निराशा बाहेक केही पनि बाँड्दैन भनेर क्या। तपाईँ पत्याउनुहुन्छ एउटा कुरा सर, हिजो त्यो एमालेको झोलेहरू नि निर्वाचनमा भोट हाल्न जाँदाखेरि मेरो कठालो समात्थे क्या, ती एमालेका झोलेहरू अहिले रासोपाका झोले भएको छन्। त्यो भूमाफिया, त्यो बालुवा तस्कर, त्यो माटो माफिया, त्यो ढुङ्गा क्रसर व्यवसायी, अवैध लगानीकर्तावालाहरू सबै अहिले रासोपा भएको छ क्या।
त्यो स्क्रिनिङ गर्नुपर्छ
अब तपाईँ हाम्रो पालो आउँछ, हामीले पनि राम राज्य चाहिँ हामीले पनि अनुभूति गर्न पाउँछौँ भन्ने चाहिँ यो जुन आम मान्छेहरूको बुझाइ छ नि, यो चाहिँ मूर्ख बुझाइ हो जस्तो लाग्छ कि मलाई। जसले पाउँछन् नि, पाउने तिनै भूमाफिया, तस्कर होइन, यी टोले गुन्डाहरू, एमालेका झोलेहरूले नै पाउने हो क्या।
सर। यसो समयले के गर्छ भने
ल त तपाईँ त 10मा बस्नुहुन्छ, क्षेत्र नम्बर 10मा बस्नुहुन्छ, एमालेका झोलेहरू कति गएको छन् भन्नु त अहिले रासोपामा? सबै रासोपाका झोले भइसक्यो नि,
होइन राख्छन्। यो त नयाँ अवसर खोज्नलाई त फेरि गइसके, त्यो अवसरवादीहरू त गइ नै सके।
सबै रासोपाका झोले भइसक्यो नि। अब त्यो राम राज्यको भोलि रामनवमीको दिनमा प्रधानमन्त्रीको शपथ लिँदै गरेको बालेन शाहले बनाउने राम राज्यमा मैले निःशुल्क शिक्षा र स्वास्थ्य पाउन सक्छु?
यस्तो अलिकति हामी अप्टिमिस्टिक हुन जरुरी छ युवराजजी, किनभने हो भलै तपाईँले भने जस्तो शङ्काका थुप्रै आधारहरू त तय भएका छन् होइन, तर त्यो शङ्काका आधारहरूलाई चिर्नलाई एउटा चाहिने उच्च तहको नेतृत्व जसले चाहिँ एउटा राजनेताले चाहिँ त्यो कुरालाई चिर्न सक्नु पनि पर्छ।
रोजगारी चाहिएन ल मलाई।
किन भन्दा पञ्चायतमा धेरै कमी कमजोरी थियो, तर पञ्चायतलाई तय गर्ने चाहिँ महेन्द्रमा धेरै कमी कमजोरी कम थियो, कमी कमजोरी कम थियो।
पञ्चायतमा सुन तस्कर को थियो अरे? दीपक मल्होत्रा थियो होइन पञ्चायतमा सुन तस्कर?
पञ्चायतमा त धेरै थाहा छैन मलाई सुन को को थियो होइन, होइन ती यिनीहरू नै थियो होला, यिनीहरू नै थियो होला।
डिबी लामा र दीपक मल्होत्राकै नाम आएको थियो होइन, याद छ है तपाईँलाई? तपाईँलाई थाहा छ अहिले तिनीहरूले नेक्सस चाहिँ बालेन शाहसँग बनाइसके। त्यही दीपक भट्ट, त्यही राकेश अडुकिया होइन, त्यही कमल मालपानीहरूकै गाडी दाना पानी।
त्यो त अब राष्ट्र प्रमुख बन्नेले, अब सरकार प्रमुख बन्नेले चाहिँ नि अहिले नै विचार गर्नुपर्छ, अहिले नै विचार।
त्यसकै गाडी चढेर चुनाव जित्यो। अब के
तपाईँले यो एउटा त्यो
होइन भने त्यही बिचौलियाको गाडी चढेर चुनाव प्रचार प्रसारमा गएको होइन।
तपाईँले एउटा खबरदारी गर्नुभएको हो, तपाईँले एउटा
8,000 रुपियाँ नभएर नि हिजो गङ्गालालमा मध्यरातमा उठेर नि म पैसा पुर्याउन गएँ सर। तपाईँको एकजना गरिब कोही हुनुहुन्छ, मैले नाम लिन चाहिनँ उहाँको, मैले के भन्छ एक्सपोज गर्न मिलेन।
कसलाई?
उहाँले को एकजना मात्रै छोरी हुनुहुँदो रहेछ, एकल महिला, एकजना छोरी, उहाँ क्यान्सर, ब्रेस्ट क्यान्सरबाट पीडित, दुईवटै मृगौला फेल। केपी ओलीको मृगौला फेल हुँदाखेरि राज्यले फेरिदियो, राज्यले फेरिदियो नि। तर आज तिनी डायलिसिस गराउँदा गराउँदै यस्तो समस्या आयो।
झलनाथ खनालको अब चाहिँ नि उपचार राज्यले गरेको छ, सुजाता कोइरालाको उपचार राज्यले गरेको हो, होइन उहाँको अर्कै उपचार हो, तर जे पनि राज्यले गरे हो।
ए झलनाथ खनालको नि मृगौला फेर्यो नि होइन? अनि मृगौला नै हो जस्तो लाग्छ एउटा त।
खै त्यो पनि त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन यही हो भन्ने चाहिँ, तर
तर जीवनको मूल्य त त्यो जुन चेलीको लागि म हिजो दौडेँ नि, र त्यो झलनाथ खनाल र केपी ओलीको जीवनको मूल्य पनि एउटै होला नि त सर।
एउटै हो, सम्पूर्ण मानवको मूल्य एउटै हो।
बाँच्ने रहर त, बाँच्ने रहर केपी ओलीलाई जति छ नि, बाँच्ने रहर त ती चेलीलाई पनि उति नै होला नि त। 45 वर्षको, तपाईँ हाम्रो उमेरको 45 वर्षको।
हो हो। अबको सरकारले यो कुरालाई मध्यनजर गर्नुपर्छ, युवराजी, यो कुरालाई मध्यनजर गर्नुपर्छ। किन भन्दा विगतको सरकारले गरेको गतिविधि फेरि पनि यो सरकारले दोहोऱ्यायो भने नि त्यो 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 दुबो अघि तपाईँले भने जस्तो त्यो त्यहाँ परको दुबो माडिने अवस्था छ, फेरि पनि आउँछ।
त्यही त,
यो अन्तिम होइन, यो अन्तिम सत्य होइन। त्यस कारणले
त्यसकारण हामी औँला चाहिँ उठाइराख्छौँ कि।
हो उठाइराख्नुपर्छ। हामी भनेको प्रतिपक्षी हो, तपाईँ भनेको पनि प्रतिपक्षी हो, हामी पनि प्रतिपक्ष। साँच्चीको प्रतिपक्ष चाहिँ हामी हौँ, सरकारको प्रतिपक्ष चाहिँ त्यो सदनभित्र बस्ने प्रतिपक्ष प्रतिपक्ष होइन। तिनीहरू जति बेला पनि सत्तापक्षी बन्न सक्छन्, जति बेला पनि सत्ताको मोहमा टाँसिन सक्छन्, तर हामी टाँसिँदैनौँ। त्यस कारणले साँच्चीकै प्रतिपक्ष भनेको चाहिँ मिडिया हो, हामीहरू जनता हौँ।
हस् डाक्टर साहब, धन्यवाद एकदमै धेरै।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो। आगामी सरकार सफल होस् र तपाईँले हामीले गरेका प्रश्नहरू आगामी सरकारले राम्रोसँग मध्यनजर गरोस् र बालेन सरकारको नेतृत्वमा चाहिँ नि देश समृद्ध हुन्छ होस् भन्ने हामी कामना गरौँ।